नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्काको तिक्तताले देशमा पुनः लोडसेडिङ निम्तने खतरा बढेको छ। हिउँद लागेसँगै भारतीय बिजुलीको सहारामा रहेको नेपाली ऊर्जा क्षेत्रमा भारतसँगको सम्झौताको शुल्क अनुमोदन नगरे पुनः लोडसेडिङको स्थिति आउने जानकारहरू बताउँछन्। जसकारण 8 वर्षपछि आम उपभोक्ताले लोडसेडिङको खतरा सामना गर्नुपर्ने परिस्थिति बढेको छ। नेपालले ऊर्जा बजार IEX तथा पावर एक्सचेन्ज कमिटी PEC विद्युत आयात गरिरहेको छ। मार्च 16 आइतबारदेखि IEX बिजुली सोलर आवरमा मात्रै बिजुली आयात भएको छ। यस्तै PEC अन्तर्गत आयात भइरहेको विद्युतको म्याद मार्च अन्तिमसम्म छ। अबको 15 दिनमा विद्युत प्राधिकरणको बोर्ड बैठक र विद्युत नियमन आयोगले भारतसँगको भएको सम्झौताको शुल्क अनुमोदन नगरे लोडसेडिङ ग्राहस्थ वर्गमा सुरु हुने जानकारहरू बताउँछन्। PEC अन्तर्गत आयात भइरहेको बिजुलीको मूल्य वृद्धिमा अधिकार बिना हस्ताक्षर गरेको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग स्पष्टीकरण सोधिएको थियो। उक्त शुल्क अनुमोदन नभए अप्रिलपछि आम उपभोक्तामा समेत लोडसेडिङको असर पर्ने ऊर्जा मन्त्रालयकै कर्मचारी बताउँछन्। घिसिङसँग 2024 मार्च 11 र 2025 फेब्रुअरी 12मा Indo Nepal power exchange committee PEC 15 र 16औं बैठकमा सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी इन्डियासँग आफूलाई अधिकार नभएको विषयमा हस्ताक्षर गरेको भन्दै पदबाट हटाउने स्पष्टीकरण सोधिएको थियो। तर ऊर्जा सचिव सुरेश आचार्य पहिल्यै जानकार रहेको फाइलको माइन्युटमा हस्ताक्षर गरेका थिए। आफूले हस्ताक्षर गरेको निर्णयमा आचार्य आफै घिसिङमाथि खनिएका थिए। खड्काले मन्त्रालय सम्हालेसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउन लागि परेका छन्। खड्काको अकर्मण्यताको असर आम उपभोक्ताले भोग्नुपर्ने देखिन्छ। नदी प्रवाही आयोजनाको भरमा रहेको ऊर्जा क्षेत्र हिउँदसँगै 1/3 उत्पादनमा झर्छ। वर्षामा पूर्ण क्षमतामा चल्ने र हिउँदमा 1/3मा झर्ने हुँदा भारतीय बिजुली अनिवार्य छ। नेपालको विद्युत जडित क्षमता आइतबारसम्मको तथ्याङ्क अनुसार 3112 मेगावाट पुगेको छ। तर हिउँदमा नदीहरूमा पानी घट्दै जाँदा 1000 मेगावाटको हाराहारीमा उत्पादन भइरहेको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिए। कुलेखानी र माथिल्लो तामाकोशी आयोजनाले केही भरथेक गरे पनि उद्योगमा भने समस्या हुने उनको भनाइ छ।